नमस्ते साथीहरू, आज हामी यस भिडियोमा नेपालको सबैभन्दा पुरानो गोर्खा बस्तीको बारेमा चर्चा गर्नेछौँ। 200 वर्षभन्दा पुरानो भारतको जम्मू कश्मीरमा एउटा सानो गोर्खा बस्ती रहेको छ। नेपाल अङ्ग्रेज युद्धपछि हिमाञ्चल र उत्तराखण्डमा रहेका कतिपय गोर्खाली सिपाहीहरू नेपाल फर्किए भने कतिपय सिपाहीहरू महाराजा रणजित सिंहको सेनालाई सघाउन हालको पाकिस्तानको लाहोरतिर लागे। त्यसै बेलादेखि लाहुरे भन्ने शब्दको पनि उत्पत्ति हुन थाल्यो। महाराजा रणजित सिंहले गुलाब सिंहलाई पन्जाबको नयाँ राजा घोषणा गरे। सो समयमा नेपाली सेनाका कमान्डर र 200 जना जति सिपाहीहरू महाराजा रणजित सिंहको सेनालाई सघाउनको निम्ति पन्जाब सेनामा सहभागी भएका थिए। त्यसको कमान्डर चाहिँ बलभद्र कुँवरले गरेका थिए। तिनै गुलाब सिंहले आजभन्दा 200 वर्ष अघि तिनै बहादुर सिपाहीहरूलाई जम्मू कश्मीरमा 3 मौजा दिएर बस्ती बसाएका थिए। त्यसपछि उनीहरूलाई जम्मू कश्मीरको राज्यको डोगरा सेनामा काम गर्दै गएका थिए। समय बित्दै गएर उनीहरूको जनसङ्ख्या पनि बढ्दै आयो। सन् 1947मा भारत अङ्ग्रेजबाट स्वतन्त्र भयो भने मुस्लिम बाहुल्य रहेको राज्य जम्मू कश्मीरमा द्वन्द्व चर्किँदै गयो। राजा हिन्दू तर बहुसङ्ख्यक जनसङ्ख्या चाहिँ मुसलमान भएको हुनाले मुसलमान जनताहरू पाकिस्तानतर्फ रहन चाहन्थे, तर राजा भने आफ्नो देशलाई स्वतन्त्र रहन राख्न चाहन्थे। माथिल्लो कश्मीरका भूभागहरू गिलगिट बाल्टिस्तान विद्रोहीहरूले कश्मीरी राजासँग जितेर पाकिस्तानसँग मिलाइसकेका थिए भने अन्त्यमा कश्मीरी राजाले पनि हार मानेर भारतमा मिलिने भनेर उनले हस्ताक्षरमा गरे। त्यसपछि सुरु भयो गोर्खाली परिवारहरूको दुःखको दिन। जम्मू हिन्दू बाहुल्य भूमि थियो भने कश्मीर उपत्यका मुस्लिम बाहुल्य भूभाग थियो। पाकिस्तान अकुपाइड कश्मीर अर्थात् पिओकेमा पनि केही गोर्खाली परिवारहरू थिए भने उनीहरू कतिपय सो समयमा भागेर जम्मू आए भने केही चाहिँ सो समयमा युद्धमा लडेर उनीहरूको मृत्यु भयो। भारतमा जम्मू राज्य गाभिएपछि चाहिँ त्यहाँको कश्मीरी जनतालाई चाहिँ भारत सरकारले विशेष अधिकार 370 धाराको 35 ए ले कश्मीरलाई विशेष राज्यको अधिकार दियो। कश्मीरको विशेष कानुन अनुसार गोर्खालीहरूले त्यहाँको पहिचान पत्र पाएनन्। उनीहरू गैर नागरिक जस्तै भए। उनीहरूले राज्यबाट पाउने शिक्षा, रोजगार तथा विभिन्न सुविधाहरूबाट वञ्चित हुँदै गए र त्यहाँ रहेका गोर्खाली परिवारहरू चाहिँ विशेष गरी भारतीय सेनामा काम गर्दथे। उनीहरूले 1947, 1965 र 1971मा पाकिस्तान विरुद्धको युद्धमा लडे भने 1962को युद्धमा चाइना विरुद्धको उनीहरूले युद्ध लडेका थिए। उनीहरूको लागि भारतीय सेना एउटा मात्र रोजगारको विकल्प थियो। आज पनि त्यहाँको प्रत्येक घरमा एकजना भारतीय सेनामा कार्यरत रहेका थिए। दिन बित्दै गयो र सन् 1990 पनि आयो। सो समयमा कश्मीर उपत्यकामा 5 लाखभन्दा हिन्दूहरूलाई त्यहाँ रहेको अतिवादी समूहहरूले कश्मीर छाड्न आदेश दियो। कश्मीर उपत्यकामा रहेको 5 लाख हिन्दूहरू आफ्नो घर जग्गा छोडेर भागेर आतङ्कवादी घटना बढ्दै गएपछि त्यहाँ रहेका गोर्खाली परिवारहरू पनि सो ठाउँ छोड्दै गए। आज पनि जम्मू कश्मीरमा 600 भन्दा बढीको परिवार रहेको गोर्खा बस्ती रहेको छ। सानो ठाउँमा धेरै जनसङ्ख्या भएको हुनाले उनीहरूको अवस्था कोचमकोच अवस्थामा रहेको छ भने उनीहरूले विशेष गरी जम्मू कश्मीरको अन्य भूभागमा पनि जग्गा खरिद गर्न पाउँदैन थिए। आज उनीहरूको जनसङ्ख्या बढेर 7,000 देखि 8,000 सङ्ख्यामा रहेको छ। तर भारतमा जब भारतीय जनता पार्टी बीजेपीले 2019 को लोकसभा चुनावमा बहुमत ल्यायो र उनीहरूले जम्मू कश्मीरलाई दिँदै आएको विशेष अधिकार 370 धारालाई खारेज गरिदिएपछि त्यहाँको गोर्खालीहरूको मुखमा पुनः खुसी छाइयो। 6000 पर सङ्ख्यामा रहेका गोर्खाहरूले पहिचान पत्र पाए भने उनीहरूले जम्मू कश्मीरको स्थायी बासिन्दा हुने अधिकार पनि पाए। इन्डिया टुडेलाई अन्तर्वार्ता दिँदै 51 वर्षीय पूर्व सैनिक शेरबहादुर राणा भन्छन्, केन्द्र सरकारको यो निर्णयले उनीहरूलाई राहत महसुस भएको छ र आफ्नो जीवनको अन्तिम इच्छाकालमा चाहिँ उनीहरूले आफ्नो छोरा नातिले चाहिँ सुखद भविष्य हुने कल्पना गरेको उनले बताए। हस्त साथीहरू, आजको भिडियो यस्तै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा।